बस्नुभएको श्रीमान गएको 6 महिनादेखि मलाई घरपट्टिले भाडा तिर्न नसकेको कारणले बाहिर निकालेर हामी पनि बिजोग अवस्था भयो। गाउँमा बस्न जाउँ भने ढुङ्गा माटो बाहेक केही पनि छैन, मेरो एउटा पाखो बारी पनि छैन, मेरो कोही छैन। माइती जाउँ भने नि माइत पनि कोही छैन। त्यही भएर एउटा भङ तारेर बाटो बाटोमा म पनि कतै कतै जाँदै बस्दै गरिरहेको छु। म पनि थाइरोइडको बिमारी छु, नसाको रोगहरू छ। मेरो सानो बच्चा छ, बच्चालाई पढाएको छैन, बाबुलाई जेठदेखि स्कुल पढाएको छैन। त्यही भएर चाहिँ एकदम गाह्रो भइरहेको छ। मेरो बच्चालाई, मेरो बच्चालाई चाहिँ मेरो बाउ भनेर चिन्ने बेलामा चाहिँ मेरो बाउको माया कस्तो छ भने मेरो बच्चाले चाहिँ बाउको माया देख्न सकेको छैन। प्लिज सबैजनाले सहयोग गरेर मेरो बच्चाको बाउलाई चाहिँ नेपाल झिकाइदिनु होला, सबैले सहयोग गरिदिनु होला भन्न चाहन्छु। कुनैको सहयोगले कुनैको ज्यान बाँच्छ भने कसैले पनि नकारात्मक नगरेर सोच विचार नराखेर सहयोग गरिदिनु होला। सबैजनाले सहयोग गरेर मेरो श्रीमानलाई नेपाल झिकाइदिनलाई 12 लाख रकमको आवश्यक छ। मलाई 12 लाख रकमहरू चाहिँ सबैले सहयोग गरेर हालिदिनु होला। म न केही गर्न जान्नु न केही बोल्न जान्नु, म एउटा अनपढ मान्छे। मेरो श्रीमान पनि केही पनि जान्नुहुन्न, उहाँ पढ्नु नि भएको छैन। उहाँ सडकमा चाहिँ उहाँले दुईचोटि त उहाँले आत्महत्या गर्नलाई चाहिँ प्रयास गरिसक्नु भएको छ। प्लिज जसरी पनि बचाइदिनुहोस् भन्न चाहन्छु। उहाँको एउटा ऋषि धमला सरलाई चाहिँ मेरो बाबुभन्दा पनि ठुलो महान सोच्छु म, किनभने उहाँ मार्फत आएर चाहिँ यसरी झिकिदिनुहुन्छ, मेरो श्रीमानलाई चाहिँ नेपाल झिकाइदिनुहुन्छ भन्ने एउटा आशा राखेर चाहिँ यो ठाउँसम्म चाहिँ आएको छु। एउटा आशा लिएर चाहिँ जसरी भए पनि मेरो श्रीमानलाई चाहिँ त्यो 12 लाख रकम चाहिँ तिर्ने वातावरण मिलाइदिनुहोस्। एउटा गरिब व्यक्तिलाई चाहिँ, एउटा गरिब व्यक्तिको चाहिँ चुलो बालिदिएको भने नै ठुलो धर्म हुनेछ। तपाईँहरू सबैलाई कुनैले आफ्नो चिया खर्च काटेर कुनैको ज्यान बच्छ भनेदेखि सबैले सहयोग गर्नुहोस् भन्न चाहन्छु। अनि हाम्रो परिवारलाई, हाम्रो परिवार मेरो सिउँदोको सिँदुरहरू चाहिँ नमेटेको होस् भन्न चाहन्छु। एउटा यस्तो महिलालाई आफ्नो श्रीमान गुमाउनु, आफ्नो बाउ गुमाउनु भनेको ठुलो योभन्दा पीडाहरू केही नै हुने छैन। तर गरिबको कुराहरू चाहिँ कसैले सुन्दो रहेन जस्तो लाग्यो कि मलाई चाहिँ, किनभने म चाहिँ एउटा गरिब व्यक्ति हो, मेरो केही पनि नभएको कारणले चाहिँ धनी धनी थियो भने सबैले कुराहरू सुन्थ्यो, तर हामी जस्तो बोलेको एउटा केटी मान्छे हिँडेर बोलेको सबै फेक हुँदो रहेछ। तर त्यस्तो नराम्रो नसोचिदिनु होला, जे छ सत्य तथ्य कुराहरू त्यही कुरा लिएर म यो माझमा आएको छु। म त्यतिसम्म बोल्न पनि नजान्ने मान्छे, म त्यतिसम्म बोल्न पनि जान्दिनँ, किनभने पीडा परेपछि बोल्नुपर्ने हुँदो रहेछ। अनि जसरी भए पनि ऋषि धमला सर मेरो श्रीमानलाई जसरी हुन्छ नेपाल झिकाइदिनु होला। हजुरले कसरी हुन्छ पैसाको प्रतीक्षा गरेर कसरी हुन्छ मेरो श्रीमानको ज्यान बचाइदिनु होला। हाम्रो 3जना फ्यामिलीको ज्यान चाहिँ हजुरले बचाइदिनु होला। किनभने उहाँले भन्नुहुन्छ म आत्महत्या गरेर मऱ्यो भने मेरो लास पनि आउन सक्दैन, मेरो लास निकाल्यो भने मेरो बाबुले चाहिँ मेरो बाबाको लास हेर्छु भनेर भन्छ होला भन्नुहुन्छ कि। अनि मलाई कति पीडा हुन्छ त्यो भनेपछि। अनि मेरो बाबुले भन्छ मम्मी मेरो बाबालाई किन विदेश पठाएको तपाईँले, म पढ्न नै पाएन, मेरो बाबा के भइरहेछ भन्छ। अनि त्योभन्दा बेसी गाह्रो हुन्छ मलाई, के गर्नु। अनि त्यो एउटा बच्चाले पनि बाउ भन्न पाएको छैन। मेरो श्रीमानलाई जसरी भए पनि मेरो बच्चा टुरो नबनाइदिने सबै जनताहरूले पनि हेरेर एउटा बच्चा यत्रो भएको बच्चा पढ्न पाएको छैन, बाउको माया पाउने बेलामा माया नपाउँदाखेरि कति पीडा हुन्छ। एउटा आफ्नो रुम बस्ने बास छैन, बस्ने बास नखाने कपास भइराखेको छ। अनि यस्तो अवस्थामा सबैले नै सहयोग गरेर मेरो श्रीमानलाई चाहिँ छिटोभन्दा छिटो चाहिँ सबैले साथ सपोर्ट गरेर मेरो श्रीमानलाई झिकाइदिनुहोस् भन्न चाहन्छु। र मेरो जति पनि उहाँ आउनुभयो भने त यसरी सबैजनाको मुखिन्जी म उहाँलाई यसरी बोल्नलाई ल्याउँछु।
र हजुरहरूले यति सहयोगै गर्न सक्नुहुन्न भने ऋणको हिसाबमा भनिदिनुहोस्, ऋणको हिसाबमा भने म भिख माग्न चाहन्छु, तर उहाँ आउनुभयो भने हामी ज्यामी काम गरेर भए पनि हजुरको पैसा पनि फिर्ता गर्न सकौँ भन्न पनि चाहन्छु क्या। कसैले त्यसै त दिन नसके ऋण भए पनि हालिदिनुहोस् कि प्लिज, ऋण भए पनि हालेर मेरो श्रीमानको ज्यान बचाइदिनुहोस् भन्न चाहन्छु। हाम्रो तिनजना परिवारलाई हजुरहरूले यसै गरी यसरी बोल्ने, हामी यसै गरी हजुरहरूको मुखिन चाहिँ इन्टरभ्यू दिन सकौँ, हामीले हजुरहरूलाई धन्यवाद पनि दिन सकौँ। उहाँको ज्यान बचाइदिनु भयो भनेदेखि यसरी तपाईँहरूको सामु पनि आएर बोल्न सकौँ भन्न चाहन्छु। र अनि जसरी हुन्छ यो रकमको आवश्यक छ, यो रकम चाहिँ जसरी हुन्छ हजुरहरूले चाहिँ रकम दिलाइदिनुहोस् भन्न चाहन्छु।
तपाईँको श्रीमान कति वर्ष भयो र हजुर
मेरो श्रीमान जानुभएको 1 वर्ष 2 महिना।
कुन म्यानपावरबाट जानुभयो?
अहिले त्यो कुन मेम्बर त भन्न आउँदैन। असोजको 28 गते ठ्याक्कै 1 वर्ष भएर यति आयो।
त्यो गएको ठाउँबाट केही पहल गरेको छ कि छैन?
गएको ठाउँबाट कतै पनि पहल गरेको छैन उहाँले। दूतावासमा 3टा पत्र पठाइसक्यौँ, अनि त्यहाँबाट कन्सुलरमा 4वटा पत्र पुऱ्याइसकेँ मैले, अनि उहाँहरूले पठाइदिनु भयो। अनि कति ठाउँ ठाउँमा गएर चाहिँ मैले पहल गर्दाखेरि तर पनि कसैले पनि सुनाइ भएन। अनि वहाँनिर त्यहाँको दूतावासकोमा गएर मेरो यस्तो केस परेको छ, मेरो मिलाइदिनु भन्दाखेरि लोन केस लिएर यहाँ नआइज भनेर भनियो उहाँलाई। अनि त्यहाँपछि फेरि त्यहाँ एमबिसीमा जाँदाखेरि सर मेरो यस्तो यस्तो भएर र सडकमा बसेको छु म, मलाई नेपाल पठाइदिनुहोस् भन्दाखेरि लोन निकाले त नेपाल पठाउँछस्, अनि यहाँनिर लोन केस लिएर नआइज भनेर 3 चोटिको बिचमा चाहिँ उहाँलाई बाहिर निकाल्यो। कसैले कुरा सुनाइ भएन त्यहाँ पनि, किनभने कतै पनि सुनाइ नभएको कारणले गर्दा चाहिँ एकदम गाह्रो, एकदम कठिनै। उहाँलाई घोक्रा निकालेपछि चाहिँ लो ठिक छ, म बाँच्नुभन्दा चाहिँ मर्नै बेस रहेछ बाबु, यति हो तिमीले बाउ भन्ने शब्द सुन्नु भनेर चाहिँ उहाँ 1 घन्टा भिडियो कल गरेर चाहिँ अनि उहाँ आत्महत्या गर्नु ठिक गर्नुभयो। अनि मैले त्यस्तो नगर्नुहोस्, म पहल गर्छु यता सबैले भनसन गर्छु भनेर चाहिँ उहाँलाई मैले त्यसो भनेपछि अनि एउटा आश गरेर बस्नुभएको छ, कुन दिन मर्छु मलाई थाहा छैन, मेरो नेपाल आउनु त यति हो, अब मेरो बेचबिखन गर्ने पनि केही पनि छैन, जग्गा धितो राखौँ भने पनि केही पनि छैन भनेर चाहिँ एकदम उहाँ पनि रोगको रोइ हुनुहुन्छ। अनि उहाँलाई रोग लागेको जस्तो अनुहारहरू सबै फुलेर त्यो जाडोमा कठिरेर अहिले बेसरी जाडो छ अरे दुबईमा, दुबई सारजामा हुनुहुन्छ, सारजा भन्ने ठाउँमा हुनुहुन्छ। उहाँ चाहिँ बेलुका खायो भने 2-3 दिन खाना पाउनुहुन्न, कसैले दया धर्मले यति केही दियो भनेदेखि चाहिँ खाएर बस्नुभएको छ। सडकमा बस्नुभएको चाहिँ अहिले 11 महिना लागिसक्यो सडकको बास गरेर बस्नुभएको छ। सबैजनाले चाहिँ यसरी नै हेरेर सबैले नै सहयोग गरिदिनु होला भन्न चाहन्छु।
तपाईँको श्रीमानको जस्तो कम्पनीबाट निक्लिएको मात्र अपराध हो कि अरू केही तपाईँको चोरी डकैती गरेको अथवा लुटपाट गरेको केही त्यस्तो केही त छैन नि, के हो?
केही छैन। उहाँलाई चाहिँ जस्तै पाकिस्तानीले चाहिँ म काम लगाइदिन्छु भनेर चाहिँ लगेछ। अनि लगेर चाहिँ एउटा रुम लिएर राखेछ। रुम लिएर राख्ने बित्तिकै तिमीहरू त कम्पनी छोडेर भागेको भनेर चाहिँ उहाँलाई चाहिँ जस्तै अब सिम र आइडी देऊ भनेर चाहिँ सिम र आइडी लगेर चाहिँ अब त भोलिदेखि ड्युटी जोइन गरिदिन्छु म, साहुले चाहिँ खाली पेपरमा साइन गरेर लिएर आइज भनेको छ भनेर चाहिँ सोझो हुनुहुन्थ्यो। उहाँ पनि म जस्तै हामी अनपढै अनपढ हौँ। अनि खाली पेपरमा साइन गरेको कारणले गर्दा चाहिँ पाकिस्तानीले चाहिँ फसाएको कारण चाहिँ उहाँ गैरी कानुन गैरी बमनजी कानुनमा परेको छु भनेर चाहिँ उहाँबाट कोर्टबाट पनि त्यही फर्स्याला भएर चाहिँ एकलौटी यहाँ कागज पनि आएको छ। पैसा यति पैसा 12 लाख पैसा नतिरेसम्म चाहिँ तेरो तावल बेन छ, तेरो न हस्पिटल उपचार हुन्छ, त न एयरपोर्टमा त पुग्न पाउँछस्, तेरो तावल बेन गरेको छ, जुन दिन तैँले पैसा तिर्छस् त त्यति नै नेपाल जान पाउँछस् भनेर चाहिँ त्यही घोषणा गरेको छ उहाँ चाहिँ।
अनि अपराध गरेको भए त उहाँ कटघरीमा हुनुपर्ने हो, मतलब चाहिँ पुलिसको कटघरामा अथवा पुलिसले समातेर राख्नुपर्ने हो।
हिरासतमा हुनुपर्ने।
तर तपाईँ भन्नुहुन्छ सडकमा हुनुहुन्छ, यो त अलिकति मिलेन नि त। त्यहाँ कानुनले समातेको छैन उहाँलाई, अपराधी भनेको त उहाँले लिएको होला नि कानुनले।
कानुनमा चाहिँ यस्तो भयो, सुरुमा चाहिँ अब उहाँलाई समातेको होइन, उहाँ आफै जानुभएको। म अब यसरी बसेर हुँदैन, म किन जान पाइनँ त, एयरपोर्टबाट फर्केपछि चाहिँ म किन जान पाइनँ त भनेर चाहिँ उहाँ आफै जानुभयो। उहाँ आफै आन्तरसँग के मलाई भन्न आउँदैन, आफै जानुभयो। जाँदाखेरि चाहिँ मेरो केस के छ, मलाई किन फर्काएको भन्दा तेरो केस परेको छ भनेर चाहिँ उहाँलाई चाहिँ 5 दिन।